Hey, hello. Let's go. आऊ जाऊँ। Jump. Jumping. Yeah. Yeah. Hey. ल हेलो गरिदेऊ।
So hello, this video is लगभग 3 महिना अगाडिको है। अनि राख्न पाएको थिएन, युट्युबमा प्रब्लम आइरहेको थियो, त्यही भएर फाइनल्ली यो भिडियो पनि राखिदिउँ भनेर। हामी सौरा जाँदैछौँ आज। सौरामा मैले हिजो टिकटकमा चाहिँ हात्तीको यसो फुटबल खेलेको भिडियो देखेको थिएँ, त्यही भएर यसो काम पनि थियो अनि त्यो पनि हेरेर आउँ भनेर। अनि एलिफेन्ट हाम्रो पोलो चाहिँ लगभग 2017मा नेपालमा ब्यान्ड भएको थियो होइन, इन्टरनेसनलमा 2018मा ब्यान्ड भएको थियो। अनि त्यति बेला चाहिँ त्यो हात्ती पोलो हेर्नको लागि चाहिँ विदेशबाट एकदम मान्छेहरू आउँथ्यो अनि इन्टरनल टुरिज्म पनि एकदम प्रमोट हुन्थ्यो। त्यो चाहिँ बन्द गर्यो अब एनिमल राइट्सको कारणले। र फाइनल्ली अहिले यो न्यु इयर आउन लागेको कारणले चितवनमा चाहिँ 3 दिनको चाहिँ यो एलिफेन्ट स्पोर्ट्स चाहिँ सुरु गरेको छ हाम्रो यो होटल व्यवसाय सङ्घले चाहिँ चितवनको। अनि मैले अहिलेसम्म हेरेको छैन, त्यही भएर कस्तो हुन्छ भनेर यसो हेर्न जाँदैछु है। अनि हामी अहिले काउसतीबाट हामी चितवन जाँदैछौँ आज। यो भोलिसम्म चाहिँ हुने थियो त्यो दिन चाहिँ है। सो म एलिफेन्ट पोलोको बारेमा केही जानकारी दिन चाहन्छु, हिस्ट्रीमा के थियो भनेर है। यो चाहिँ नेपालमा लगभग 1982मा मेघौलीमा फर्स्ट एलिफेन्ट हाम्रो हात्ती पोलो चाहिँ सुरु भएको थियो। लगभग 35 वर्षसम्म यो वार्षिक चाहिँ मेघौलीमा यो चाहिँ यो अर्गनाइज हुन्थ्यो है। अनि त्यसको मेन अर्गनाइजर चाहिँ टाइगर टप्स भन्ने थियो होटल है। त्यसपछि 2017मा यो ब्यान्ड भएको रहेछ। अनि मैले अहिलेसम्म पनि कुनै पनि एलिफेन्ट पोलो चाहिँ हेर्न पाएको थिइनँ त्यति बेला। अनि एकपटक अमलटारीमा पनि यो एकपटक या दुईपटक I don't know, एकपटक चाहिँ I'm sure है, त्यति बेला पनि अर्गनाइज भएको थियो र मान्छेहरू एकदम हेर्न जान्थ्यो त्यो चाहिँ। अनि किन ब्यान्ड गरियो त यो एलिफेन्ट पोलो अथवा यो स्पोर्ट्स भनेर चाहिँ, यो चाहिँ एनिमल राइट्स ग्रुपले चाहिँ यो चाहिँ एलिफेन्ट अब एनिमलहरू चाहिँ स्पोर्ट्स रिक्रिएसनको रूपमा युज गर्यो अनि एनिमलहरूलाई चाहिँ के अत्याचार र दुःख भयो भनेर क्रिमिनल एक्टिभिटी जस्तो मानेर त्यसलाई चाहिँ ब्यान्ड गर्यो एनिमल राइट्सको लागि। अनि त्यसपछि चाहिँ अब जस्तो सौरामा चाहिँ एलिफेन्ट राइड पनि हुन्छ नि त भित्र। अनि त्यसपछि नेपालमा चाहिँ एलिफेन्ट राइड पनि ब्यान्ड भएको थियो, तर पछि त्यो खुल्यो। किन भन्दा अब हात्तीहरू राखेको कारणले चाहिँ माउतेहरूले अब जब पाइरहेको छ, होटलहरूले अर्निङ गरिरहेको छ, त्यो कारणले गर्दा चाहिँ स्पोर्ट्सको रूपमा ब्यान्ड भए पनि त्यो चाहिँ ट्रान्सपोर्टको युजमा गर्न सकिन्छ भनेर चाहिँ एलिफेन्ट राइड चाहिँ स्टिल बर्दिया र चितवनमा चाहिँ त्यो चाहिँ अझै पनि चालु छ। र अहिले 3 दिनको लागि चाहिँ अब जस्तै होटल व्यवसायी सङ्घले चितवनको चाहिँ यो इन्टरनल टुरिस्ट मेनली है भित्राउनको लागि चाहिँ यो कदम चालेको होला, जुन राम्रो पनि लाग्छ मलाई है। अब एनिमल राइट्स अनुसार अब त्यो क्रुअल एक्टिभिटिज त्यो मलाई थाहा भएन है, मेबी हुनसक्छ, but it's good for tourism है। एउटा मेन सोर्स नै मान्छु म चाहिँ यो गेमहरूले चाहिँ मान्छेहरू आउँछ र विदेशीहरू अझै मजाले आउँछ है। सो हजुरहरूलाई के लाग्छ, एलिफेन्ट स्पोर्ट्स चाहिँ ब्यान हुनुपर्छ? अब यो चाहिँ अब वर्ल्डले नै ब्यान गरेको होला सायद होइन, नेपालले फलो नगर्ने भनेर त्यो रुल्स चाहिँ नहोला सायद, त्यही भएर नै ब्यान भएको होला। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरू को को अहिलेसम्म एलिफेन्ट स्पोर्ट्स हेर्न जानुभएको छ त्यो पनि कमेन्ट गर्नु होला। योपालि जानुभयो भएन है। यसरी फुटबल पेनाल्टी सुटआउट चाहिँ हामीले हेरेका थियौँ, यो साइडमा देख्न सक्नुहुन्छ स्क्रिनमा। अहिले हामी लगभग लगभग अब जङ्गल आइसकेका छौँ, नारायणी पुग्न थालिसकेका छौँ।
जाम छ पुरा।
सो हजुरहरू हेर्न सक्नुहुन्छ अहिले सौराको यो बाटोमा यति जाम छ, मान्छेहरू कति धेरै आएका रहेछन् है, आउने जाने क्रम छ। सो इन्टरनल टुरिज्म त मजाले प्रमोट हुन्छ नै यो यस्तो कार्यक्रमहरूले है। यो 3 दिनको छ अनि मान्छेहरू धेरै नै आएका छन् होला। हामी पनि जाँदैछौँ, पुरा जाम छ, देख्न सक्नुहुन्छ।
अनि आज चाहिँ स्पेसल छ हात्ती दसैँको हात्ती, तर कहाँ हो भन्ने कुरा थाहा छैन। मान्छे हात्ती बोक्नेवाला राखेको होला। I think अब यतैबाट जाने होला। कतिजना यतै देखाउँदैन अब। मान्छेको भिडभाड छ। बाइक चाहिँ यता यतै राखेको छ मान्छेहरूले है। खै म बाइक पार्किङ गर्छु, झर म त झरौँ त बाइक पार्किङ गर्छु। हँ?
हामी आइसकेका छौँ 19औं यो हात्ती खेल तथा प्रदर्शनीमा।
खानेहरूको सबैलाई सुख शान्ति होस्, आँटेको कुरा पुरा होस्, मनमा शान्ति होस्, चिताएको कुराहरू पुरा होस्, घर परिवारमा शान्ति होस्, मनले आँटेको कुरा पुरा होस्। सबैलाई धन्यवाद दिन चाहन्छु।
वा एरिन हेर त।
सबैलाई धन्यवाद, धन्यवाद। हजुरहरूको सुख शान्ति होस्, आँटेको कुरा पुरा होस्, सुख शान्ति होस्, सबैको कुरा होस्।
तर मलाई किनिदिएन। वा अहिले उ त्यहाँ हात्ती हेर्नु होइन क्या,
ऊ यहाँ हेर न, ऊ खानेकुरा पनि। वाउ,
के छ नि।
ताली बजाइदेऊ एरिन। वाउ, ताली बजाइदेऊ फेरि। ट्याटु। ओ हात्ती त।
एरिन पो ह्याप्पी छ।
बाबा बाबालाई हेरिदेऊ।
ल यता
ऊ यहाँ हात्ती हेर न। वाउ भन न।
ल फाइनली एरिनले हात्ती देख्यो है। के भयो? सबजना हात्ती हेर्न आइरहेछ यहाँ।
ऊ हात्ती, हात्तीलाई यहाँ गर, नमस्ते गर, नमस्ते। के हो? एलिफेन्टले के गर्दैछ?
बबाल भिड छ मान्छेहरूको है।
हात्तीमा त्यहाँ हेर्नु बाबालाई, हेलो भनिदियो।
हेलो
हात्ती भन न बाबालाई, बाबा हात्ती भन न, पापा भन न।
ल यता हेर, रेडी 1 2 3। अलि हात्ती अगाडि उता जानु। ल त हेर, ल रेडी 1 2 3। वाह दामी। ल नानीले पैसा दिन्छ होला, पैसा छ
पैसा दियो
पखामा भिड। ल
बाबाले पनि। ल एरिनले पैसा दियो।
ल पैसा दियो। ए समातेर समातेर समात,
समातेर जानु।
ल समातेर हातैमा देऊ, केही हुँदैन। तिमीले हात समात्दैन, ल समात्दै। ल भिडियो गर। खै समात, तिमीले समातेर they. Hello ल त्यसबाट पनि देऊ।
र एउटा आइफोन उहाँ विकासजीले भेटाएर यहाँ ल्याइदिनु भएको छ। आइफोन छ, वालपेपर सानो पापरको छ, कसैको मोबाइल।
दिदीलाई जाने बेला भन्दा होला।
19औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा खैरनी नगरपालिका, कालिका नगरपालिका र राप्ती नगरपालिका हामीसँग सहयोगी संस्थाको रूपमा रहनु भएको छ। साथमा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षणको सौराहा सहयोगी संस्थाको रूपमा, साथै बागमारा, चित्रसेन, कुमरोज र जनकोली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह पनि हामीसँगै सहयोगी संस्थाको रूपमा रहनु भएको छ। अनि साना पर्यटन व्यावसायिक समिति, सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि सहयोगी संस्थाको रूपमा हामीसँग रहनु भएको छ। र भर्खरै मात्रै हात्ती सुन्दरी प्रतियोगिताको नतिजा आइपुगेको छ। म यहाँहरूलाई यो नतिजा पनि सार्वजनिक गर्छु, जसको संयोजक हुनुहुन्छ नगेन्द्र चापागाईज्यू अनि पशु चिकित्सक डाक्टर अमिर सरौला र सरस्वती पौडेल यसको सदस्य हुनुहुन्थ्यो।
मनु यता हेर त, मुनु यहाँ हेर त, मुनु यता हेर त मलाई। यसरी हेर ल, उता उता हेर एलिफेन्टलाई।
हजुर कहाँ छ?
टुर एन्ड ट्राभलको चम्पाकली हात्तीले 224 अङ्क प्राप्त गर्न सफल भएको छ। अनि सेल्फीकली हात्ती, जसलाई गौतम होटल बर्दिवासले प्रायोजन गर्नुभएको थियो, सेल्फीकली 235 अङ्क प्राप्त गर्न सफल बने। पुनमकली हात्ती, ल्यान्डमार्क पोखराको पुनमकली हात्ती 250 अङ्क प्राप्त गर्न सफल भएको छ। धेरै धेरै बधाई छ ल्यान्डमार्क पोखराको पुनमकली हात्ती 250 अङ्कको साथमा प्रथम हुन सफल। पुनमको लागि जोरदार ताली सबैजनालाई बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पुनमकली हात्ती अहिले पनि मैदानमा रहेको छ। टाउकोमा माला भएको र रातो कपडा टाउकोमा राखेको अनि शरीरमा पनि कपडा राखिएको यो पुनमकली हात्ती मैदानमा यति बेला माउतले हात हल्लाइराख्नु भएको छ र पुनमकली हात्तीलाई मैदानमा एकपटक परिक्रमा गराइदिनुको लागि
सक्यो भने कहाँ बल्ल त्यो पेनाल्टी हाल्छ क्या यहाँ। बल्ल उसले जित्यो।
खुट्टा कस्तो यस्तो बेगार्दैन कस्तो हुन्छ।
फर्स्ट भयो त नि श्रृङ्गार
कस्तो
यो राम्रो। आउँदैन क्या बगर। डराउनु
बेला चलेको छ र भोलि 6वटा हात्तीमध्ये महोत्सवमा तर धेरै दर्शक महानुभावहरूको डिमान्डपछि आज हामीले सो म्याच हात्ती पोलोको गर्दै।
पर्यटनसँग हात्तीलाई जोडेर जो उत्सव गरिराख्नु भएको छ, हात्तीलाई हामी गणेशको अवतार मान्दछौँ। धार्मिक हिसाबले तपाईँले हात्तीको जुन सुँड देख्नुहुन्छ, गणेशको शिरमा पनि यस्तै सुँड र यही टाउको देख्नुहुन्छ। त्यतिखेर शल्यक्रियाको दुनियाँ थिएन, अपरेसनको दुनियाँ थिएन। ठिक त्यही बेला गणेशको टाउकोमा हात्तीको, गणेशको शरीरमा हात्तीको टाउको परेको कथा हामीले पढेका छौँ। यो नेपाली जनजीवनसँग र नेपाली संस्कृतिसँग हात्ती जोडिएको निकै पुरानो कथा हो। कहिलेकाहीँ सुशासनका निम्ति शासकहरू फेर्ने बेला हात्तीले नयाँ राजा खोजेर माला लगाइदिएको कथा पनि हामीले पढ्दै आएका हौँ। कहिलेकाहीँ लाग्छ हात्ती महोत्सव भइरहनु भनेको साङ्केतिक रूपमा पुराना शासकहरू असफल भएर नयाँ शासक खोज्ने प्रतीकका रूपमा महोत्सव भइरहेको त छैन जस्तो लाग्छ।
ल 2-1 भयो।
होइन, हात्ती
Goal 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 goal
संस्कृतिका अरू कुरा पनि जोडिन्छ।
goal भयो।
एकपटक मलाई यतिखेर भागवत महापुराणको सन्दर्भमा छ, हात्ती आफ्नो परिवारसहित नदी तीरमा जलविहार गर्ने गएको थियो।
2 गोल हान्यो।
एउटा ग्राहले उसको भएको थिए भन्ने कथा पढ्थ्यौँ। उसले सम्झिने बित्तिकै विष्णुले कसरी थाहा पायो होला, त्यही चेतनाबाट आजको मोबाइल बनेको हो कि जस्तो पनि लाग्छ। यसरी शल्यक्रियाका हिसाबले, आधुनिक सञ्चारका हिसाबले, सुशासनका हिसाबले हात्तीसँग हाम्रा सांस्कृतिक मिथकहरू जोडिएका छन्। ती सांस्कृतिक मिथकहरूसँग जोडिँदा र यहाँ खेल भइरहँदा असाध्यै सुन्दर संयोजन भएको छ। यति हो। कूटनीति कि खेलकुदसँग छ, कि पर्यटनसँग छ, कि कला साहित्यसँग छ।
3 गोल हानिसक्यो।
केही दिन अघि मात्रै दुईटा हात्ती कटार कठारको कुरा,
अलिक यस्तो गर्नु है, लड्नुहुन्छ है यो।
ल
हात्ती कठारमा
पछाडिबाट
पछाडि धक्का दिएर
निमित्तको संवेदना र उसको आँखाको आँसुको अर्थ अर्कै होला। तर यो एउटा कूटनीतिक सम्बन्धका लागि पर्यटन छ, साहित्य छ, कला छ, खेलकुद छ। सायद यो खेलकुद र यो खेलकुदसँगै जोडिएका यी सबै कुरासँग जोडिएर यो महोत्सव गरिरहँदा चितवनले संस्कृति पनि देखाइरहेछ, कला साहित्य पनि देखाइरहेछ।
बाहिर
त्यसर्थ म कविता, गीत, साहित्य, सङ्गीत, संस्कृति, पर्यटन र कूटनीतिसँग जोडेर देशका सर्वाङ्गीण विकासको पर्यायको रूपमा यहाँका पर्यटन व्यवसायीहरूले यो खालको काम गरिरहनु भएको हो भन्ने मलाई लाग्छ।
सक्यो त्यसको। 3 गोल हान्यो, 5मा 3 भयो।
सरिता पौडेल बहिनीले मलाई यो महोत्सवको बारेमा पहिलोचोटि जानकारी गराउँदा बखान उपन्यासका लेखक बसन्त पराजुलीले यसको बारेमा भन्दा, गुणाकर सर उहाँ खनाल सरले मलाई यसको बारेमा निम्तो गरिरहनु हुँदा, यो हेर्न आउनु भनिरहनु हुँदा मेरो दिमागमा यो सुन्दरताको आकलन जति थियो अहिले देख्दा त्योभन्दा अलिक बेसी लागेको छ, त्योभन्दा सुन्दर लागेको छ। यो सुन्दरताका बिचमा हामी जो जहाँ छौँ, जसरी छौँ, हामीले प्रेमका साथ, सद्भावका साथ, हार्दिकताका साथ यो उत्सवलाई सफल बनायौँ, भव्य बनायौँ। नेपालको विकासका निम्ति कि पर्यटन हो, कि कृषि हो, कि संस्कृति हो, नेपालको संस्कृतिले कि हामीले देशको संस्कृति देखाएर संस्कृतिको सदुपयोग गरेर हामीले हाम्रो समृद्धि खोज्न सक्छौँ।
ल 3 गोल हानेछ, यसले कति गोल हान्छ है त?
समृद्धिसँग साहित्य जोडिन्छ, समृद्धि खोज्न सक्छौँ। कि हाम्रो कृषिले खोज्न सक्छौँ, कि हाम्रो पर्यटनले खोज्न सक्छौँ।
ओए कता लगाएको बलै हान्न सकेन त्यसले,
मलाई लाग्छ यो तिनवटै कुरा यहाँ जोडिएको जस्तो लाग्छ। यसको निकै मिठो व्याख्या र विश्लेषण हुन सक्छ। मेरो आग्रह छ एउटा कवि हुनुको नाताले यहाँ चाहिँ हामीले यो महोत्सवहरू गरिरहँदा कहिलेकाहीँ प्रचुर छ उहाँले हेरिराख्नु भएको छ।
किन गयो?
उहाँसँग अलि भेट भयो हाम्रो अरू धेरै साथीहरूसँग। उहाँले तपाईँको एउटा कविता सुनाउनुहोस् भन्नुभएको थियो। जाँदा जाँदै हात्तीसँग सम्बन्धित छैन, तर देशको समृद्धिसँग सम्बन्धित एउटा कविता अन्त्यमा छ, त्यो सुनाएर बिदा गर्छु। खरानीको आत्मकथा। पछिल्लो नेपालका ठुला घरहरूमा खरानीहरू भेटिन्छन्। त्यही खरानीको आत्मकथा हो। म खरानी हुँ, म खरानी हुँ, साँच्चै खरानी हुँ, तर खरानीको आकृतिमा म जो छु, जे छु, म खरानी मात्रै होइन। म सुदूरका कार्यकर्ताले तिरेको रसिद हुँ, म पार्टीको झन्डा हुँ र चुनाव चिन्ह सिलाउनाको आर्थिक अंश अभिमान छ। म आफैले कब्जा गरेको मेरो पार्टी, मेरो कार्यकर्ता, पुराना नेताहरूको इतिहास छ, युवाहरूको सम्पूर्ण सपना र भविष्य छ, सबैलाई जिउँदै जलाएर जम्मा गरेको विरासत भन कसरी खरानी मात्रै हुन सक्छ। आज म खरानी हुँ, तर खरानी मात्रै होइन, अब मलाई छुट्याइदेऊ देश बेचेको खरानी र सपना बेचेको खरानी। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ देश बेच्नेहरूको। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर हेर्न मन छ देश बेच्नेहरूको अवसानको खरानी, देश बेच्नेहरूको अवसानको खरानी। हस्, धेरै धेरै धन्यवाद। यो उत्साह र उत्सुकतामा मैले यति मात्रै बोलेँ, फेरि भेटौँला। नमस्कार।
धन्यवाद आदरणीय बाबु सर। यहाँका सामु
ओ त कडा रहेछ यार।
यहाँका असाध्यै गहुती र वजनदार शब्दहरू हात्तीको बारेमा 10,000 वर्षदेखि मानव र हात्तीका बिचको जुन
रोनाल्डो नै रहेछ क्या।
सहअस्तित्व छ त्यो आज निरन्तर आजको दिनसम्म पनि चलिरहेको छ। र दुईटा हात्ती हामीले कतार देखाउँदै गर्दा सिङ्गो नेपाल रोएको थियो। विदाईको घडीमा असाध्यै गरुङ्गो मनले विदाई गरिएको थियो लगायतका कुराहरू गर्नुभयो, हामीलाई केही कुराहरू सिकाउनु भयो धन्यवाद छ। र यसपछि भने
म हार्दिक अनुरोध गर्दछु।
पूजाले प्रहार गर्दैछिन् किप्परमा बसन्ती ए।
बवाल रहेछ यार त, यसलाई त एक गोल हान्न सक्दैन।
बसन्तीले सजिलैसँग रोकिदिएकी छिन्।
किपर चाहिँ कडा रहेछ।
वरिष्ठ पर्यटन व्यवसायी, एयरलाइन्स कम्पनीका मालिक आदरणीय मेरा भान्जा मुक्ति पाण्डेजीलाई देखिरहेको छु मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल हान्यो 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 हानेन हान्यो, ए आउट आउट आउट।
बसन्ती बी पोस्टमा किप्परको प्रहार राम्रो थियो, पोस्ट पनि
ल फाइनली हामी अब फर्किँदैछौँ घर। हात्ती पोलो पनि हेरियो होइन अरे? हेरियो हात्ती, हात्तीले कसो गर्यो बल? सब घरतिर जानु ल।